सानी, मेरो अपार प्रेमका अन्तर्वियोग केन्द्रहरूलाई चितामा दागबत्ती दिएर स्वर्णिम आनन्दको अनुभूति मात्र गरिनौ। एक पक्षीय प्रेमको अथाह गहिराईमा पडिएर जीवनको भेग थापिरहेको जिउँदो लासलाई सम्मानको दोसल्ला समेत बिराउन असमर्थ देखायौ। हो सानी, दौलतको महलमा सयलको जिन्दगी दिने औकात थिएन मेरो। साथै सम्पन्नताको डोली चढाएर खुसीको मनोरम स्फटिक चुमाउने हैसियत पनि कहाँ थियो र? त्यसैले तिमीलाई गुमाएकोमा कति पनि दुःख छैन। सदा तिम्रो खुसी चाहने शुभचिन्तकको नाताले पनि म तिम्रो इच्छा आकांक्षालाई चाहे त तिमीलाई एउटा पागलले जे पनि गर्न सक्छ, तर भनिसके नि तिम्रो प्रतिबिम्बको झझल्कोमा मात्रै जिउने कोसिस गरौँला, तर कसैको जिन्दगीमा उजाड मरुभूमि बनेर छोड्न चाहन्न। सानी, मैले त तिम्रो सम्झनामा सच्चा प्यारको आँसु बगाएको छु, तर तिमीले मेरो आत्मालाई संवेदनाका शब्दहरू पनि खर्चिनौ। त्यसैले सम्हाल्न सकिन चिया चिया बनेको हृदयलाई। प्रेम अप्राप्तिको वियोगमा डुबेको लामो समय पश्चात आज इन्टरनेट मार्फत के कुरा स्मृति गराउन चाहन्छु भने म तिम्रो प्रेमको दास हुँ। सक्छौ भने जीवनको कुनै पनि मोडमा सिर्फ एकपटक प्रेम गर्ने अवसर देऊ। म तिमीलाई असीम स्नेहको ताजमहलमा अपार माया दिनेछु। मेरो असीमित मायाको उर्लदो भेलमा आफूले आफैलाई भुलेको पत्तै पाउने छैनौ। मबाट के कुराको अपेक्षा राखेर सम्बन्ध गाँसेकी थियौ र के पाइनौ? आखिर मेरो के नै दोष थियो र मैले तिम्रो के नै बिराएको थिएँ र आज आएर मर्नु न बाँच्नुको दोधासमा उभाइदियौ। हुन त गल्ती मेरै थियो, सजाय पनि म आफैले भोग्दैछु, किनकि तिमीलाई र तिम्रो नाटकीय प्रेमलाई चिन्न नसक्नु अनि तिम्रो प्रस्ताव स्वीकार गर्नु, तसर्थ आज आत्मग्लानिको रापले छटपटाइरहेको छु। सानी, यो संसार परिवर्तित छ, परिवर्तित संसारसँगै परिवर्तन भयो। यदि धोका नै दिनु थियो त किन झुटो सपना देखायौ? आफैले आफैलाई के सोच्छौ? स्वर्गकी अप्सरा या धरतीकी मोनालिसा? आखिर कसको पो संसार शून्य होला र? यदि संसार शून्य नै भएको भए पनि एक न एक वसन्तमा बाहर कसो नआउला? निष्ठुरी जिन्दगी सङ्घर्ष हो अनि हाम्रो यात्रा फरक फरक भए पनि गन्तव्य एउटै हो। जिन्दगी जिउने क्रममा दौड्दा दौडिँदै ठेस लाग्न सक्छ। त्यति बेला मलाई सम्झेर नसुस्ताउनुहोला। भनिन्छ समयले दिएको घाउ समयले नै पुर्छ रे। जुन समयले तिमीसँग परिचय गरायो त्यही समयले नै बिर्सन बाध्य बनाउँदो रहेछ। केवल बिछोडको पीडा र रोदनले सताएको छ र त मेरो छिया छिया भएको मन बोल्दैछ। सिकुवा नहीं किसी से किसी से गिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं।
शिकवा नहीं किसी से किसी से गिला नहीं, शिकवा नहीं किसी से किसी से गिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं, शिकवा नहीं किसी से किसी से गिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं, नसीब में।
वो गुल खिला नहीं, अरमां था हमको जिसका वो गुल खिला नहीं। नसीब में नहीं था जो हमको मिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं। यादों की झिलमिलाती परछाइयों के दिन, यादों की झिलमिलाती परछाइयों के दिन, कटते नहीं है तन्हा तन्हाइयों के दिन। है चाहतों का दिलकश अब सिलसिला नहीं, है चाहतों का दिलकश अब सिलसिला नहीं। नसीब में नहीं था जो हमको मिला नहीं, शिकवा नहीं किसी से, किसी से गिला नहीं, शिकवा नहीं किसी से, किसी से गिला नहीं। नसीब में नहीं था जो हमको मिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं।
प्रियमन नमस्कार अनि रात्रिकालीन अभिवादन। प्रियमन, कार्यक्रम प्रेम समर्पणको नवीनतम श्रृङ्खलाबाट। प्रियमन, कार्यक्रम प्रेम समर्पण रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम प्रेम समर्पण। प्रियमन, हामी कार्यक्रम प्रेम समर्पण हरेक हप्ताको शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। प्रियमन, आज पनि सोही क्रमलाई निरन्तरता दिँदै दिँदै यो अँधेरी रातमा तपाईको सामीप्यता खोज्दै खोज्दै एकैसाथ उपस्थिति जनाइसकेका छौं। दर्पण पारीबाट आफ्ना सृजनशील हस्तपुञ्जहरू सलबलाउँदै मेरो यो आवाजलाई तपाईकै रेडियो सेटसम्म पुगाउनका लागि प्रविधि संयोजनमा हुनुहुन्छ सारथी हरिश अनि आवाजको दुनियाँमा तपाईकै सुख दुःखको साथी प्रेम समर्पणको सहयात्री कैलाश जोशी। प्रियमन, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? यो रातको समय छ, पक्कै पनि दिनभरिको थकान मेटाउँदै हुनुहुन्छ होला, जिन्दगीलाई जोड घटाउ गर्दै हुनुहुन्छ होला, यता मिलेन उता मिलेन भन्दै गन्थन पनि गर्दै हुनुहुन्छ होला। आफ्नो सुरमा व्यस्त हुनुहुन्छ, आफ्नै तालमा व्यस्त हुनुहुन्छ। व्यस्तताको बावजुद पनि छेउमा रेडियो राखेर कतै मोबाइलमा एयरफोन जोडेर हामीलाई सुन्दै हुनुहुन्छ होला। हामीले यो आभास गरेका छौँ। प्रियमन, कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। हामी कार्यक्रममा रहेर तपाईँले नै प्रेषित गर्नुभएका तपाईँका वास्तविक प्रेम कथाहरूलाई कार्यक्रम प्रेम समर्पण मार्फत उठान गर्ने गर्छौँ। प्रियमन, कार्यक्रम प्रेम समर्पणमा हामी तपाईँले नै प्रेषित गर्नुभएका तपाईँका कतै पाएका कतै गुमाएका तपाईँका वास्तविक प्रेम कथाहरूलाई कार्यक्रम प्रेम समर्पणमा वाचन गर्ने गर्छौँ। प्रियमन, आज पनि हामीलाई कार्यक्रम प्रेम समर्पणमा एउटा प्रेम पत्र प्राप्त भएको छ।
बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका मित्र सुनिल बिक परदेशी लाउरेजीले हामीलाई प्रेषित गर्नुभएको छ। अबको क्रममा कार्यक्रम प्रेम समर्पणमा सुनिल बिक परदेशी लाउरेजीका प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ। आज फेरि तिम्रै लागि कलम चलाउन मन विवश भयो। खै किन किन मन उदास उदास रहन्छ, एक्लै बस्न मन लाग्छ अनि कोहीसँग बोल्नै मन लाग्दैन। हो, मैले तिमीसँग बिताएका पल सम्झेर यी दिन काटिरहेको छु सानी। सायद मेरो माया होइन, हाम्रो माया पवित्र र सच्चा थियो भने तिमीलाई पनि मेरो यादले सताएको हुनुपर्छ अनि तिमी पनि पस्ताएकी हुनुपर्छ। हुन त तिमीलाई के पश्चाताप हुनु र, भन्छन् नि खुट्टा भए बजारमा जुत्ता कति कति। सायद यो टुक्का तिमीसँग मिल्यो क्यारे, म जुत्ता सरी भए। मैले भनेको नि छैन कि तिमीले मलाई जुत्ता भन्यौ भनेर, तर सानी मेरो यो मनले भन्छ र तिमीलाई सम्झाउने ती तिम्रा मित्रले यो टुक्का तिमीलाई भन्लान्। सायद तिमीले सोच्न पनि सक्दैनौ होला कि मैले तिम्रा ती याद भुलाउनलाई होइन, सधैँ मसँग नै राख्नलाई यो प्रयत्न गरेको छु। मलाई उसको साथ त छैन। हे भगवान, म भिख माग्छु, बाँचुन्जेल उसको याद सदा मसँग नै रहन देऊ। म ऋणी हुनेछु तिम्रो सानी। तिम्रा याद अनि तिम्रो सम्झना मलाई भारी हुँदैन। म त सदा तिमीलाई जीवनभरि बोक्नुपर्ने भए नि बोक्न तयार थिएँ। म तिम्रा लागि सारा जीवन त्यागेर दाउमा लगाउन पनि सहमत थिएँ। अनि यस्तो यो मान्छेलाई कतै तिम्रो याद भारी होला अनि बोझ होला र? सानी, हाम्रो मायालाई तिमीले कुन नाम दियौ थाहा छैन, तर मेरा लागि आज हाम्रो अधुरो माया जीवन जिउने आधार भएको छ। हो, भन्छन् नि मान्छेहरू के त गरेर जानिन्छ कि त पढेर जानिन्छ। हो, आज माया गरेर यो सब जानेको छु। यो छोटो उमेरमा मायाको परिभाषा बुझ्ने भए म पनि त्यति कमजोर त रहेनछु है। थाहा छैन हाम्रो माया अनि ती सपना अनि यात्रा के थियो आखिर। खै मैले तिमीबाट यत्रो अपेक्षा गर्नु त परकै कुरा, सोच्न पनि सक्दिन सानी। किन तिम्रै याद आउँछ मलाई, किन तिम्रै माया लाउँछ मलाई।
किन तिम्रै मात्र याद आउँछ मलाई, किन तिम्रै मात्र माया लाउँछ मलाई, किन तिम्रै मात्र याद आउँछ मलाई, किन तिम्रै मात्र माया लाउँछ मलाई। तिमी को हौ मानिको हाम्रो नाता पनि हैन, तर तिम्रो सम्झनाले मलाई बसी बस्नु छैन। किन तिम्रै मात्र याद आउँछ मलाई, किन तिम्रै मात्र माया लाउँछ मलाई। तिमी बिना बाँचुला र कसरी म प्रिय, मन दिए वचन दिए जीवन तिमीलाई दिए। तिमी बिना बाँचुला र कसरी म प्रिय, मन दिए वचन दिए जीवन तिमीलाई दिए। लत्याएर गई चोखो मायालाई बदलामा छोटै छोट दिए, भन्न कहिल्यै नपरोस् माया नमरोस्। किन तिम्रै मात्र याद आउँछ मलाई, किन तिम्रै मात्र माया लाउँछ मलाई।
जिउन कहाँ सजिलो छ मन फाटेपछि, सँगै बाँचौँ भन्नेले नै डाँडा काटेपछि। जिउन कहाँ सजिलो छ मन फाटेपछि, सँगै बाँचौँ भन्नेले नै डाँडा काटेपछि। छेपारो झै रङ्ग फेर्यौ तिमीले, निर्दोषीको घाँटी रेट्यौ तिमीले, भन्न कहिल्यै नपरोस् माया नमरोस्, किन तिम्रै मात्र याद आउँछ मलाई, किन तिम्रै मात्र माया लाउँछ मलाई।
अब त सायद दुनियाँ बेग्लै भयो होला अनि त्यो यात्रा बीचको काँडा भएछु, अब फ्याँक्यौ यात्रा सहज हुँदै होला। थाहा छैन कुन तत्त्वले तिमीलाई मलाई छोड्न अनि हाम्रो मायालाई टुक्रा टुक्रा पार्न प्रेरित गरेछ। सायद मलाई नै भनिदिएको भए म पनि त्यो तत्त्वलाई, ती मिठा विगतलाई भुलाउने कोसिस गर्थे। एनिवे, समयले मान्छेलाई चेन्ज गर्ने गर्छ र चेन्ज पनि हुनुपर्छ भनी तिमीले नै भन्थ्यौ नि। मलाई भुल्यौ होला है, तर म कहाँ भुल्न सक्छु र सानी। हो, समयले नै आज तिमीमा धेरै परिवर्तन ल्याएको छ। सायद तिमीले पनि परिवर्तन हुन खोज्यौ होला। हुन त बेला बेलामा भन्ने गरेकी थियौ नि, मेरो मन कठोर छ है, धेरै भयो भने पछि त सायद के हुन्छ भनेर। तर मन आफैमा कठोर भन्दा नि तिमीले कठोरतापन ल्याएकी हौ। आज यो पत्र लेख्नुको कारण तिमीलाई तिमी खराब हौ र तिमीले मलाई माया गरेनौ पनि तिमीले मलाई माया गर्नै पर्छ भन्ने होइन सानी। मलाई थाहा छ हरेक साता आउने यो कार्यक्रम तिमी प्रतीक्षामा हुन्छौ र म विश्वसनीय छु। आज पनि सुन्दैछौ होली। अनुरोध गर्छु कि अब यो थोरै समय मलाई देऊ। हुन त सायद मनले त सुन्न मान्दैन होला मेरो कुरा, तर बिन्ती सानी सुनिदेऊ। र सानी, मैले जुन ग्रेड सुधारका लागि परीक्षा दिएको थिएँ नि, त्यसमा मेरो C+ आयो नि, खुसी छु, किनकि यो सब तिम्रो नै हौसला हो। म त परीक्षा नदिने सोचमा थिएँ, तर तिमीले दिएको त्यो प्रेरित कुराले मलाई प्रेरित गर्यो परीक्षा दिन र परीक्षाको प्रतिफल नि ठिकै आयो। मैले यो पत्र लगाएर यस कार्यक्रममा 3 पत्र पठाइसके र सायद सुनिलको पत्रभन्दा पछिल्लो मेरो पत्रमा भनेका कुरा सम्झने छन् होला मेरो प्यारा श्रोता मित्रहरूले। आज फेरि मायाले बीच यात्रामा नै गन्तव्यविहीन यात्राको यात्री बनाएकी छे। सानी, अब त सानी भन्न नि मन डराउने गर्छ, खै किन त्यो थाहा छैन। तर सानी, अब खै कुन शब्दले तिमीलाई सम्बोधन गरौँ? प्रिय, सायद प्रिय भन्ने त अब अधिकार छैन होला, तर अरू कुनै शब्द नै छैन मसँग यो बाहेक। प्रिय, के बन्यो आखिर हाम्रो मायाको तगारो र त यति सहजै हामी बीचको दूरी कोसो भयो। मैले कल्पना पनि गरेको थिएन कि यो परिस्थितिमा जुन अहिले गुज्रिएको छु, कसलाई दोष दिउँ म आखिर? कुनै यस्तो तत्त्व देख्दिन कि जो म दोषी बनाउन सकु। दोषी ठान्छु त केवल आफैलाई। सानी, तिमीले भन्ने गर्थ्यौ नि मलाई कहिल्यै बुझ्ने कोसिस गर्दैनौ भनेर। आज आएर पश्चाताप हुँदैछ कि मैले तिमीलाई बुझ्ने किन कोसिस गरेन, आखिर किन मैले तिमीलाई बुझ्न सकिन। मैले त तिमीलाई बुझ्न सकिन, तर तिमीले त मलाई बुझेकी छु भन्थ्यौ, तर खै त मेरो मनको कुरा बुझेको? आखिर म औलाउन सक्दैन। प्रिय सानी, अब त धेरै अबेर भइसक्यो, सायद सम्भवै छैन नि हाम्रो मिलन हुने। आशा छ हाँसेकी होली, खुसी होली मेरो साथ बिना नि। मैले त सदा साथमा हुँदा जहिले नै तिमीलाई रुवाए, जहिले नै तनाव मात्र दिए। तर अब त पक्कै खुसी हुनुपर्छ, अब मेरो अभाव हुनुहुन्न। सुनेको थिएँ अरू कसैको साथमा खुसी छौ रे, तिमी खुसी छौ रे भन्ने सुनेर मलाई अझै खुसी मिलेको छ। हुन त अरूको कुरामा के विश्वास गर्नु र भन्नलाई त भन्दै थिए तिम्री सानी तिमीसँग हुँदाको भन्दा नि आज कैयौँ गुणा खुसी छिन्। अनि जसरी मसँग फोनमा घन्टौँ कुरा हुन्थ्यो, आज अरूसँग नि घन्टौँ कुरा हुन्छ रे।
तर मैले तिमीलाई अनि तिम्रो यादलाई भुल्न सकेको छैन र भुल्न पनि चाहन्न, किनकि अब मलाई अरूसँग माया लाउनु छैन, मलाई त ती याद नै जीवन जिउनु छ। त्यसैले भन्न मन लाग्छ, म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त।
म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त। म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्रो थियो होला र त। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। म भन्दा नि धेरै लाए थियो होला र त, मैले भन्दा धेरै खुसी दियो होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्रो थियो होला र त। बरु पीडा मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्। तिमी खुसी हुनु सधैँ, तिमीलाई दुखी देख्न नपरोस्। बरु पीडा मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्। तिमी खुसी हुनु सधैँ, तिमीलाई दुखी देख्न नपरोस्। म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्रो थियो होला र त।
प्रियमन, मलाई जिउने आश अब फिटिक्कै छैन। तिम्रो यादले हरेक पल सताउँछ, तिम्रो कमी महसुस हुन्छ, आत्मग्लानि हुन्छ कि मैले कस्तो माया लाए, मर्न पनि त सक्दैन, जीवनदेखि हार खाएर नि के नै गर्नु। तिमी खुसी छेउ, मैले त्यही खुसीमा नि बाँच्नुपर्छ। अनि ममा भर परेका मेरा घर परिवार जसले मबाट ठुलो अपेक्षा राखेका छन्, उनीहरूको आधार भनेकै मै त हो नि। मैले यस्तो हालत कदम उठाए भने मेरो घर परिवारको के हुन्छ अनि मेरो दुश्मनले के भन्लान्? प्रिय सानी, अब त मैले नि परिवारको खुसीका लागि जिउने अटोट लिइसके हो। अब परिवार चाहना परिपूर्तिको लागि मैले जन्मथलो छोड्नै पर्छ अनि जस्तो परिस्थितिमा पनि कर्मथलोमा जिउन धकेल्नै पर्छ। सानी, तिम्रो साथ छुटेर मैले काख खोज्न कहीँ गएको छैन र मलाई कसैको काख नि आवश्यक छैन। अब केवल मैले परिवारको खुसीका लागि सङ्घर्ष गर्नु छ। मैले बाबाको बुढेसकालमा लाठी बन्नु छ। त्यसैले सानी, अब परदेशको त्यो धन आर्जन गरेर परिवारको खुसी किन्न पाएला सार्न अब छिट्टै यो भूमि छोडेर जाँदैछु। सानी, सानी, हाँसी खुसी रहनु। म जस्तो भए नि तिमीलाई के भन्ने भनेर केही शब्द नै आउँदैन मनमा। सानी, जीवनको कुनै मोडमा भेट भयो भने एकचोटि विगत सम्झेर मलाई चिने पुग्छ। सायद यो पत्र कार्यक्रममा आउँदासम्म म यता हुन्छु या हुँदिन। सुनिरहेछौ भने प्लिज एकचोटि अन्तिम पल्ट फोन गर न है। म तिम्रो फोनको प्रतीक्षामा हुनेछु। म तिमीलाई फोन गर्नै पर्छ भनेर घर लगाउन सक्दिन, किनकि अरे तिमी त माया गरेकी मान्छे हौ। म तिम्रो सहर छोडी टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा सजाय पाए, तिमीलाई दिल दिँदा सजाय पाए। मैले आफ्नै नजरमा कति धोका खाए, त्यो हाम्रो प्रेम कहानी बिर्सेर जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा।
मेरो प्यार सम्झी तिमी, मेरो प्यार सम्झी तिमी, मेरो प्यार सम्झी तिमी, छटपटिनु पर्ला। मेरो प्यार सम्झी तिमी, छटपटिनु पर्ला। आफ्नो गल्ती सम्झी पछुताउनु पर्ला। यो सहर तिमीलाई दाइजो छोडेर जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा।
सानी, मलाई पनि यो भूमि छोड्ने रहर कहाँ छ र, जहाँ मेरी आमाले मलाई जन्म दिइन् अनि जहाँ मैले खेले हुर्के अनि जहाँ मैले माया पाए अनि गुमाए। सदा यो भूमि र तिम्रो माया रगतमा सदा बहिरहनेछु। अब हेरौँ, जीवनको आधी उमेर त प्रवासमा नै गुजार्नुपर्छ होला अनि खुसी किन्ने रहरमा कैयौँ मेरा खुसी गुमाउनु पर्ला। तर सानी, अझै नै तिम्रा लागि यो दिल खुल्ला छ, आउन सक्छौ, कुनै अफर होइन, यो सीमित छ भन्ने। अहिले जसको साथमा खुसी छेउ उसले पनि तिमीलाई छोड्यो भने आउनु सानी। यदि कुनै मोडमा मेरो झल्को आयो अनि म परदेशमा भए नि फेसबुकमा गएर प्रदेशी लाहुरे नाम सर्च गरेर खोज्नु, तिम्रा लागि त्यो प्रवास छोडी आउनेछु। ल त सानी, यो पत्र यहीँ रोक्छु, यी मेरा मनका शब्दहरू।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधारमा नाम्लो बरियो, म आउला। सुन साइली साइली 40 कटेसी रमाउला, 40 कटेसी रमाउला, 40 कटेसी रमाउला।
प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित कार्यक्रम प्रेम समर्पण सुनिराख्नु भएको छ। प्रियमन, कार्यक्रम प्रेम समर्पणमा रहेर बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका मित्र सुनिल बिक परदेशी लाहुरेजीका प्रेमका पानाहरू कार्यक्रम प्रेम समर्पणमा आज पल्टायौं। प्रियमन, तपाईलाई कार्यक्रम प्रेम समर्पण कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव तथा प्रतिक्रिया दिनुहोला। यदि तपाईका पनि वास्तविक प्रेम कथाहरू छन् भने, तपाईको मनमा आफ्नो मायालुको लागि केही शब्दहरू तेर्सिरहेका छन् भने पत्र प्रेषित गर्न सक्नुहुन्छ। तपाईलाई पत्र प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, महेन्द्रनगर, एयरपोर्ट रोड, जानकी टोल। र तपाई मेल पनि गर्न सक्नुहुन्छ, जसको लागि मेल आइडी रहेको छ kailasjoshi5551@gmail.com मा तपाईले मेल गर्नुभयो भने तपाईका प्रेम कथाहरू सम्मानपूर्वक हामी कार्यक्रम प्रेम समर्पणमा वाचन गर्ने नै छौँ। प्रियमन, यति बेलासम्म रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण प्रियमनलाई धेरै धेरै धन्यवाद। अनि आजको वास्तविक प्रेम कथा प्रेषित गर्नुहुने बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल बिक परदेशी लाहुरेजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। र अहिलेसम्म मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी हरिशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि एक सातासम्मको लागि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
हाम्रो यो मायालाई समाजले स्वीकार्दैन अनि सफल पनि हुँदैन।
तिमीदेखि टाढा बन्न सक्दिन के गरौँ, तिमीदेखि टाढा बन्न सक्दिन के गरौँ, एउटै मुटु आधा गर्न सक्दिन के गरौँ। अन्तै सानो जोडे पनि तिमीले मलाई छोडे पनि, अन्तै सानो जोडे पनि तिमीले मलाई छोडे पनि, तिमीलाई केही भन्न सक्दिन के गरौँ, तिमीलाई केही भन्न सक्दिन के गरौँ। दुःख पीडा हराउँछ तिमीलाई देखेपछि, तिमीलाई देखेपछि। दुःख पीडा हराउँछ तिमीलाई देखेपछि, तिमीलाई देखेपछि। यो मनले खुसी पाउँछ, हो, यो मनले खुसी पाउँछ तिमीलाई भेटेपछि, तिमीलाई भेटेपछि।
तिमीदेखि टाढा बन्न सक्दिन के गरौँ। कस्तो होला मेरो जीवन तिमीले छोडी गएपछि, तिमीले छोडी गएपछि। कस्तो होला मेरो जीवन तिमीले छोडी गएपछि, तिमीले छोडी गएपछि। थाहा छैन म के गर्छु, हो, थाहा छैन म के गर्छु तिमी पराई भएपछि, तिमी पराई भएपछि। तिमीदेखि टाढा बन्न सक्दिन के गरौँ।